के तपाईँले प्यान नम्बर र टिआइएन नम्बर बनाउने सोचमा हुनुहुन्छ र यो हो के र कसरी बनाउने, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कति छिटै म चाहिँ यो बनाइहालेँ। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नागरिक एप। नागरिक एपमा पहिला लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेर अनि मात्र तपाईँले प्यान कार्ड बनाउन सक्नुहुन्छ। यसका लागि तपाईँलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ कार्ड प्यान भन्ने प्यानमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्लिक हेयरमा रजिस्टर टु क्लिक here, यहाँ त्यसमा क्लिक गरेर यहाँ अफिस सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन तपाईँलाई नजिक लाग्छ त्यो नै राख्नु होला, जुन तपाईँलाई नजिक पर्छ त्यो नै राख्नु होला। म चाहिँ यहाँ सर्च गरेर आफ्नो जुन नजिक पर्छ त्यही राखिदिएँ र यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। जसरी तपाईँले प्रोसिडमा फेरि क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई जति नागरिकताको डिटेलहरू छ यहाँ फिलअप आफै हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ डिस्ट्रिक्ट, यहाँ तपाईँलाई जिल्ला यहाँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ फिलअप भएको छैन त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र यहाँ म्युनिसिपालिटी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यो तपाईँको कुन हो त्यो नै राख्नु होला। र वार्ड नम्बर यहाँ पनि राख्नु सक्नुहुन्छ, यहाँ वार्ड नम्बर। र वार्ड नम्बर राखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वार्ड नम्बर म चाहिँ राखेँ। राखिसकेपछि फेरि यहाँ आउँछ टोल, टोलको नाम राख्न र नेपालीमा पनि राख्नु होला। यहाँ टोलको राखेँ र करेन्ट एड्रेस म त्यही राख्छु, हेर्न सक्नुहुन्छ जुन माथिको छ त्यही राखिदिन्छु म। करेन्ट एड्रेस त्यही नै हो मेरो र तपाईँ नै राख्नुहोला। र यहाँ वार्ड नम्बर फेरि राख्नुपर्ने हुन्छ र यहाँ फेरि टोल नाम राख्नुपर्ने हुन्छ, टोलको नाम म चाहिँ टोलको नाम राखेँ, गाउँको नाम। र यहाँ अधुरो छ, पुरा भएको छैन, त्यसलाई पुरा गर्नुहोला। र बुबाको नाउँ चाहिँ पनि इङ्ग्लिसमा राखिदिनु होला, यदि नेपालीमा छैन भने नेपालीमा पनि दुइटैमा राख्नु होला। म राखिदिएँ दुइटै। र लास्ट नेम पनि राखिदिनु होला। र यसरी राखिसकेपछि यहाँ म चाहिँ प्रोसिडमा क्लिक गरिदिएँ र यहाँ हेर्न सक्नुहुन्छ दुईवटा म चाहिँ फिलअप गर्न बिर्सेको थिएँ, त्यही भएर यहाँ चाहिँ फिलअप गर्दैछु। यहाँ टोलको नाम पनि नेपालीमा राख्नु होला र यहाँबाट तपाईँले चेन्ज गरेर यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ नेपालीमा राख्दैछु, तपाईँले पनि यहाँ राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को पनि यहाँ छुटेको छ र त्यही भएर म चाहिँ अर्को पनि फिलअप गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले पनि यहाँ सबै जति खाली ठाउँहरू छ सबै भरिदिनु होला। भरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोसिडमा क्लिक गरेर यहाँ सबै ठिक छ र फेरि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ केही टाइम लागिरहेछ, यसरी फ्यु सेकेन्ड लिन्छ। र यहाँ प्यान भन्ने र यहाँ अब तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँ अब यो नेटको कारणले भइरहेको छैन, अब हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फाइनली यहाँ चाहिँ दर्ता भयो प्यान नम्बर तपाईँको अनलाइनबाट। अब तपाईँलाई कहीँ पनि जानु पर्दैन, यो माथिकै हेर्न सक्नुहुन्छ प्यान नम्बर, त्यो नै अब डिजिटलमा तपाईँलाई जुनसुकै ठाउँमा यही काम लाग्नेछ। प्यान नम्बर यहाँ हेर्न सक्नुहुन्छ, त्यो पनि यति सजिलैसँग तपाईँले पनि बनाउन सक्नुहुन्छ। यति सजिलैसँग तपाईँले पनि अब आफ्नो मोबाइलमा यो प्यान नम्बर बनाउनु भयो। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र सोसल मिडिया प्रयोग गर्दा कुनै प्रकारको तपाईँलाई समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.